साउ हो। नेपालमा एउटा देखिन लायक, विदेशीले हेर्दा पनि वाह भन्न लायक एउटा व्यापारी निस्किएका थिए, जसले भाटभटेनी ब्रान्ड बनाएर हरेक टोलमा त्यत्रो ठुलो एउटा कर्पोरेट हाउस स्थापना गरेका थिए। त्यो नेपाल सरकारलाई नि सह्य भइएन, त्यो पुलिस प्रशासनलाई पनि भएन, कसैलाई सह्य भएन। सबैभन्दा पहिला चाहिँ त्यही गोदाम खोज्ने मान्छेलाई लगेर थुने। त्यो जग्गाको निर्णयकर्ता उनी हुन्। अदालतले गरेको निर्णय र के अरे हाम्रो क्याबिनेटले गरेको निर्णय त सरकारी कर्मचारी जसले नै अभिलेख राखिदिन्छन्। त्यो कुरालाई अब कर्मचारीलाई थुनेर हुन्छ त्यसम्म निर्णय गर्ने मान्छेलाई पहिले समाउनुपर्छ पर्दैन। जुन क्याबिनेट वा ल कृष्णप्रसाद भट्टराईको सरकारले चाहिँ फिर्ता दिने भन्ने निर्णय गर्यो नि, त्यो क्याबिनेटका मान्छेबाट कारवाही सुरु गर्नुपर्छ। भोलि न्यायाधीशले पनि क्याबिनेटका कतिपय निर्णयहरूलाई राजनीतिक अधिकार भनेर स्वीकार्छ नि त अदालतले, होइन? तपाईँले त्यहाँबाट कारवाही गर्दै आउनुभयो भने चाहिँ त्यो न्यायोचित हो। त्यतिखेर भाटभटेनी पनि पर्ला, अर्को पनि पर्ला, त्यो माथिबाट गर्नु पऱ्यो क्या कारवाही। तल तल सकेर फाइल क्लोज गरिदिने, कारवाही भयो जस्तो देखाइदिने, अनि माथि माथि बचाउने चलखेललाई विश्वास गरिहाल्ने वातावरण छैन।